साथीहरू चाहे जोसुकै भए पनि मेरो पनि मित्र भइसक्यो उनीहरू पनि होइन, उनीहरू ट्विन्स हो होइन। यता हेर्दै त दुवैजना ट्विन्स हो होइन। ठिक छ नि केटा हो, एकदमै आरामै आरामै छौ नि।
हेलो हेलो, एकदम ठिक छ।
सो हेलो दाजुभाइ, welcome back to my new vlog. तपाईँहरूलाई आजको मेरो भ्लगमा स्वागत छ। अनि आजको मेरो भ्लग स्टार्ट भनेको चाहिँ बाटोबाट हुँदैछ। अनि यो कहाँ आयो, यो मनिष कहाँ आयो भन्दै हुनुहुन्छ होला तपाईँहरूले यो होइन। यो चाहिँ कता यो के भन्छ नि यसलाई, यो पेट्रोल पम्प बरगाछीको भित्र हो। अनि म चाहिँ यहाँ अहिले धनकुटा हिँड्नु आँटेको, अपर त्यस्तै भयो, बिहान लाइन थिएन अनि चार्ज पनि थिएन फोनमा, अनि मैले भिडियो बनाइनँ होइन, त्यसको लागि क्षमा प्रार्थी छु म। तपाईँहरू आइपुग् सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, आरामै छु होइन। अनि यदि च्यानलमा नयाँ हुनेहरूले प्लिज do subscribe, like गर्न चाहिँ तपाईँहरूले बिर्सिनु भएन सब्सक्राइब गरिसकेपछि। अनि त्यो कुरा गर्दा गर्दै अहिले चाहिँ म धनकुटा हिँड्नु आँटेको। म फेरि धनकुटा किन हिँड्नु आँटेको भनेर सोध्न चाहनुहुन्छ भने मेरो त्यो अस्ति एक्सिडेन्ट भएको साथी थिएन, त्यसलाई भेट्नु हिँड्नु आँटेको। अनि उसको भाइहरू साथीहरू चाहे जोसुकै भए पनि मेरो पनि मित्र भइसक्यो उनीहरू पनि होइन। उनीहरू ट्विन्स हो होइन। यता हेर्दै त दुवैजना ट्विन्स हो होइन। ठिक छ नि केटा हो, एकदमै आरामै आरामै छौ नि।
हेलो हेलो, एकदम ठिक छ। आरामै
को जेठो को कान्छो त तपाईँले चिनिसक्नुभयो होला, ऊ अलिक ठुलो छ हेर्दाखेरि नै होइन। अनि ठिक छ ल, के भन्नु त अरू कुरा। अनि तिमीहरूको साथी पनि छ अझै?
छ नि।
ल ठिक छ, उनीहरूको साथी पनि छ अरे। अनि हामी चाहिँ गाडीमा जान आँटेको। अनि यस्तै भइरहेछ दिनहरू, के भन्नु त होइन। राम्रो छ धरान हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि धरान बाहिरबाट हेर्नेहरूले धरान हेर्नु होला, धरानभित्रबाट हेर्नेहरूले मलाई हेर्नु होला। के भन्नु त अरू कुराहरू है, यस्तै यस्तै छ। सबै माथि के अरे उयोसम्म कति दिन्छ घन्टाघर? 20 रुपियाँ गोटा। आमामा 30 रुपियाँ गोटा पो अरे घन्टाघर छ भने त होइन होला। मिलाइदिनु न भाइहरूलाई, मिलाउनु हुन्न? ल ठिक छ। अब त्यही पनि हामी अङ्कलले हामीलाई ठगेकोमा धन्यवाद।
ठुलो रहेछ त अङ्कल।
कुदाइसकेपछि टेम्पोमा पनि यसरी यो डस्टबिन चाहिँ तपाईँहरूले प्रयोग गर्नु होला। अङ्कलले चाहिँ राम्रो गरेर, अङ्कललाई धन्यवाद है, किनभने यहाँ मेरो फोहोर छ नि त, कोही कोही बेला यसरी फोहोर बोकेर हिँडेको हुन्छौँ हामी होइन। यसरी यो डस्टबिन राख्यो भने त हामीलाई धेरै मद्दत हुन्छ नि त, हो कि होइन भन्नु त? जहाँ पाइँदै फाल्नु भएन। हल्का सम्बाङको अभियान थाहा छ नि तपाईँहरूलाई। अब तपाईँहरू पनि गर्नु, अटोवालाहरू सबैजनाले के देखाएको, धेरै बोल्ने होइन, साथीहरू हाँस्दैछ यता होइन। म दिन्छु नि त, हल्का दिन्छु।
पऱ्यो नि त, दिनु परेको नि त।
अप्ठ्यारो लाग्यो, अप्ठ्यारो नमान्नु नि फेरि।
होइन,
म चाहिँ कस्तो भने साथीहरूलाई भेट्नु पाएको छैन, साथी बनाइहाल्ने खालको मान्छे हो क्या।
एकदम ठिक छ।
किनभने म त्यो अरू जस्तो फेरि कुनै कुनैहरू त फेरि घुसघुसे हुन्छ, बोल्दैन होइन। म चाहिँ त्यस्तो खालको परिनँ, म चाहिँ मन खोलेर दिल दिएर बोल्ने खालको मान्छे हो। भेटिन्जेल चाहिँ राम्ररी बोलौँ न भन्ने मेरो धारणा छ नि त। ठिक छ, अङ्कलले एकदम राम्रो गर्नुभयो यो राखेर चाहिँ होइन। तपाईँहरू पनि राख्नु होला, को कसको टेम्पोमा छ, अटोवालाले हेर्दै हुनुहुन्छ भने कमेन्ट हान्नु पऱ्यो त्यहाँ, आजैबाट राख्नु पनि पऱ्यो।
आजैबाट अभियान सुरु।
ल धन्यवाद। उसले चाहिँ मेरो 30 रुपियाँ केटाहरूले थियो त यार, म तर केटाहरूलाई फिर्ता गर्छु, म त्यस्तो छैन म, धन्यवाद।
ए त्यही
अब चाहिँ हामी अहिले चाहिँ क्याब किन्नु जानुपर्ने छ होइन। ल अङ्कल बाई। अङ्कलले जस्तो तपाईँहरूले पनि उयो चाहिँ उयो के अरे त्यो के भन्छ त्यसलाई, ए त्यो बिर्सिहाल्छु क्या, त्यो नामै बिर्स्यो क्या।
बोका हेर्ने गाई छ नि त।
ठिक छ, अब चाहिँ अब हामी चाहिँ जानुपर्ने छ साइना होइन गिटार पसल, किनभने त्यहाँ मैले क्यापो किन्नुपर्ने हुन्छ एउटा। किन क्यापो किन्नुपर्ने छ एउटा, त्यो एउटा सबिन माथि भन्ने मान्छेलाई चेप्नको लागि। उसको गिटार बजाउँछ, खतरा गिटारिस्ट अरे, अनि गिटारिस्ट हुँ भन्छ, अनि उसलाई एउटा क्यापो ल्याइदेऊ न मलाई साथी भन्दैछ। अनि म त्यो क्यापो ल्याउनको लागि जाँदैछु होइन। अब हामी एकैचोटि अनि अहिले केटाहरू बोलाउन त।
केटाहरू
अनि अहिले चाहिँ हामी भानुचोक आइसकेको छौँ, तपाईँहरूले देख्नुभयो होला। गाडीले उडाइदियो मलाई, नउडाउनु न। भानुचोकको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले एकदम। गिटार पसल लाग्यो, यहाँ चाहिँ बन्द रहेछ यार, फर्स्ट टाइम मैले बन्द देखेँ यो। यहाँ कि यहाँ दाइ उठाइसकेको छ दाइहरूले यहाँबाट। एकचोटि माथि चढ्यौँ त, छ कि छैन। यो त सन्डे यो सब्जी मन्डीको भित्र छ क्या। अनि यो गिद्दी भयो त छैन त, गाह्रो भयो यार। आमा राम्रै राम्रै केटीहरू, कलेजको केटीहरू भर्खर नै भयो आज मलाई। अनि अहिले चाहिँ पुरै बन्द रहेछ होइन।
घन्टाघरको गेटमा बसिरहेको त म त्यहाँ
अनि दोकानहरू त्यो गिटार पसलहरू एकदम बन्द छ। साथी नरिसाउ होइन, क्यापो पाएन मैले, खोजेँ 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 खोजेँ, मैले त्यत्रो खोज्दा पनि मैले भेटिनँ।
कहाँ चोकमा,
अनि म के गर्नु भन त, मैले भेट्दै भेटिनँ क्या।
चोकमा त्यहाँबाट उहाँ आएको हामी
त्यही भएर सरी साथी, मैले क्यापो चाहिँ ल्याउनु पाइनँ, त्यसको लागि मन नदुखाउ होइन।
त्यो भानु चोकमै छु म।
अब त्यतै किनौँ न, ठिक छ। अनि अहिले चाहिँ हामी घन्टाघर अगाडि पुरा हिँड्दैछौँ, अगाडि छौँ हामी।
ल ल ल ल ल,
अगाडि देखिराख्नु भएको छ नि घन्टाघर अगाडि एकदम सफा देखिराख्नु भएको होला। अनि म यहाँ धनकुटा आइसकेँ। अनि किनभने मैले बाटोमा चाहिँ किन भिडियो बनाइनँ भने ह्याङ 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 भयो क्या, त्यो के अरे धेरै नै ल्याङ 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 त्यो केटाहरू गाडीमा पुरै गाडी उचाल्नु खोजिरहेको थियो कराएर, कहाँको त्यो उता सिरा मौतरी कता कताको मान्छेहरू भेला भइरहेको थियो आज। अनि फेरि त्यहाँ गाडीमा त्यत्रो मान्छे थियो है, आम्मामा केटाहरूले त।
ओ एकछिन रोक न हौ, एकछिन रोक न,
किन
एकछिन रोक न।
किन हौ स्विमिङ? तर केटा आम्मा यो यहाँ दामी रहेछ यार सबैको उयो दिदी घर चाहिँ, तर बगैँचै बगैँचा के ए के भन्छ यसलाई, बगैँचा के भनेको मैले, गार्डनै गार्डन फुलै फुल। के छ तिम्रो हालखबर?
उता तिमीकोमा त्यसो ल्याउला त हुन्छ होला।
तिम्रो हालखबर के छ भनेको?
ठिकै छ साथी। अब यो चाहिँ नहाल है, फेरि जिद्दी हुन्छ नि साथी।
के छ? तिमी कोचिङ जान आँटेको अहिले?
अनि अहिलेदेखि पढेको छैन तिमीहरूलाई? कोचिङ गएर केटाहरूलाई माथि माथि नै उतो गरिदिनु पर्ने क्या।
म चाहिँ कहाँ जाने, म के गर्नु अब? म
माथि नै हिँड न, अनि स्कुल हेर्दौ न।
स्कुल अनि के स्कुल हेरेर के गर्नु त? स्कुलले मलाई मन पराउँदैन त।
होइन हौ, तिम्रो सेन्टरको स्कुल क्या।
मेरो सेन्टरको स्कुल के भोलि चाहिँ हेर्दिनँ र
आज हेरिरहँदा सकिँदैन।
म स्विमिङ खेल्नु मन लाग्यो उनीहरूको स्विमिङ पौडीमा।
अघि पो भरि थियो र दामी थियो, अहिले त्यो घटी।
ए पानी भर न हानिदिउँ यार, म त मर्न आँटिरहेको छु गर्मी भएर यार। केटाहरू त प्रायः दुईजना चेला हो क्या, लेफ्ट ह्यान्ड राइट ह्यान्ड हो ए के हो भनेर।
भाइहरू हो।
अनि घर चाहिँ दामी लाग्यो मलाई यार, शीतल हुँदो रहेछ। अनि यहाँ बगैँचा सगैँचा पनि रहेछ, यसो दामी है। ठिक छ, अब आयो मरेर दबाई सबाई खाइरहेको छु।
गएको एकछिन बस त,
अनि मुखसुक घाँटी साटी ख्याप्पै सुकेर खत्तम भइरहेको छु। म एकछिन रेस्ट गर्छु।
मेरो बक्सर लिनु त।